स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ नयाँ भिडियो लिएर आएको छु। धेरैजना साथीहरूले चाहिँ यो माभलिङ इनर्जी लिमिटेडको चाहिँ आइपिओ कहिलेदेखि आउँछ भनेर सोध्नु भएको थियो र त्यस्तै दरमखोला कम्पनीको सेयरको बारेमा पनि हामी कुरा गर्नेछौँ। आज भिडियो छोटो मिठो कुरा गरौँ। माभलिङ इनर्जी लिमिटेडले चाहिँ पहिलो चरणमा चाहिँ यो कम्पनीले चाहिँ वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि स्थानीय बासिन्दाको लागि चाहिँ आइपिओ निष्कासन पनि गरिसकेको छ र उक्त आइपिओ बाँडफाँड पनि भइसकेको छ। अब भने दोस्रो चरणमा चाहिँ सर्वसाधारणको लागि चाहिँ आइपिओ बिक्री खुल्ला गर्ने भएको छ र यो कम्पनीको आइपिओमा हामी आवेदन दिने कि नदिने हामी यसको बारेमा कुरा गर्नेछौँ। यसको बारेमा कुरा गर्नुभन्दा अगाडि चाहिँ हामी सामान्य कम्पनीको परिचयबाट सुरु गर्नेछौँ। यो कम्पनीको सेक्टरको कुरा गर्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ। मेगावाटको कुरा गर्दाखेरि चाहिँ 4.95 मेगावाट रहेको छ र पर मेगावाट लागतको कुरा गर्दाखेरि चाहिँ 22 करोड 95 लाख रुपियाँ चाहिँ यसको के छ त यो कम्पनीले चाहिँ 1 मेगावाट विद्युत उत्पादन गर्नको लागि चाहिँ 22 करोड 95 लाख रुपियाँ चाहिँ खर्च गरेको देखिन्छ। त्यस्तै बुक भ्यालुको आधारमा हेर्दाखेरि चाहिँ कम्पनीको बुक भ्यालु 106.95 पैसा रहेको छ। इपिएसको कुरा गर्दाखेरि चाहिँ 1.5 रहेको छ र हामीले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ रु 100 रुपियाँको दरमा चाहिँ भर्न पाइन्छ र यसको इस्यु म्यानेजरमा चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ र कम्पनीले चाहिँ सर्वसाधारणको लागि चाहिँ 12,48,904 किता के गरेको छ त आइपिओ छुट्याएको छ र आइपिओमा आवेदन कति दिने भन्दाखेरि चाहिँ 10 कितादेखि हजुरहरूले 50,000 कितासम्म दिन मिल्ने भए तापनि हामीले भनेको मात्र 10 किता मात्रै यो कम्पनीमा चाहिँ आवेदन दिन सकिन्छ र यो कम्पनीको चाहिँ आइपिओ भर्ने डेट यही साउनको 26 गतेदेखि साउनको 29 गतेसम्म चाहिँ यो कम्पनीको आइपिओ भर्न पाइन्छ। र फेरि पनि धेरैजना सोध्नुहुन्छ आइपिओमा आवेदन दिने कि नदिने, यो कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुन्छ। सजिलो ज्ञान युट्युब च्यानल हेर्ने सम्पूर्ण साथीहरूलाई मैले भन्दै आएको छु, मैले जति पनि भिडियो लिएर आउँछु हजुरहरूले सबै कम्पनीमा चाहिँ निर्धक्क भएर आवेदन दिन सक्नुहुन्छ। त्यस्तै साथीहरू अब अर्को कुरा गरौँ, हाम्रो दरमखोला हाइड्रो इनर्जी लिमिटेडको चाहिँ आइपिओ भर्ने आज अन्तिम दिन रहेको छ। कम्पनीले चाहिँ साउनको 15 गतेदेखि साउनको 19 गतेसम्म चाहिँ आइपिओ बिक्री खुल्ला गरेको थियो, जसमा कम्पनीले 24,23,185 किताका लागि आवेदन खुल्ला गरेको थियो भने आइपिओमा चाहिँ आवेदन यो भिडियो गराउने बेलासम्म चाहिँ कति आवेदन परेको छ भन्दाखेरि चाहिँ झन्डै 8.82 गुणाले बढी आवेदन परेको छ। भने पछाडि 17,72,278 जना आवेदकले चाहिँ 2,13,77,140 किताको लागि के गरेको छन् त आवेदन दिएको छन्। कम्पनीमा जम्मा चाहिएको 24,23,185 किता, आवेदन नै कति परिसकेको छ त 2,13,77,140 किता परेको छ। त्यही भएर मैले हजुरहरूलाई भन्छु 10 किताभन्दा धेरै चाहिँ आवेदन दिन पर्दैन। र साथीहरू अब अरू अरू कम्पनीहरूले पनि धमाधम आइपिओ निष्कासन गर्दैछन्, यो कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ पैसाको जोहो गरेर राख्नु होला। हस्त साथीहरू आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।